छैटौँ दिनमा नियमका कुरा सुन्यो भने त सातौँ दिनमा त पुराणै सकिन्छ। अनि नियम पालना चाहिँ कति बेला गर्ने त? नियम पालना त नहुने हो नि त। त्यही भएर सम्पूर्ण 6 अध्यायमा नियमका कुराहरू वर्णन गरिएको हुनाले गर्दा पहिलो दिन 6 अध्यायलाई श्रवण गराइन्छ। नियम के के हुन् त भागवतको? भागवत सुन्न के के गर्नुपर्छ, कस्ता कस्ता नियमहरू पालन गर्नुपर्छ त? तिनै नियमका कुराहरूले भरिपूर्ण भएका कारणले गर्दा हामी पहिलो दिन 6 अध्यायलाई श्रवण गर्ने गर्दछौँ। यहाँ नारदजीले सोध्नु भएको छ, प्रभु भागवतका नियमहरू के के छन् त? हे प्रभु, यो कुरा सुन्न इच्छा छ प्रभु। अथ ते सम्प्रवाक्ष्याम सप्ताह श्रवणे विधि सहायेन वसुभेश्चैव प्राय साध्यो विधि स्मृता। नियमका कुराहरू के के छन् त सप्ताहको प्रभु, सुन्ने इच्छा छ, वर्णन गरिदिनुहोस् भनेर सोध्न लाग्नुभयो सज्जन। सबैभन्दा पहिलो कुरा, हामी भागवत लगाउने भयौँ भने पहिलो कुरा त हामीले साइत हेर्नुपर्छ, मुहूर्त हेर्नुपर्छ, पञ्चाङ्ग हेर्नुपर्छ। पञ्चाङ्ग भनेको के हो? तिथि, बार, नक्षत्र, योग, करणलाई भनिन्छ पञ्चाङ्ग। तिथि, बार, नक्षत्र, योग, करणलाई भनिन्छ पञ्चाङ्ग भनेको त्यही हो। तिथि, बार, नक्षत्र, योग, करण। यदि वार्षिक पुराण हो भने त आपत्ति हुन्न। वार्षिक श्राद्धादि कर्म सकेर भोलिपल्ट मातृका पूजन, वसुधारा, विधायक श्राद्धादि कर्म गरेर भागवत थाले हुन्छ। तर वार्षिक होइन, वार्षिकमा लगाउन सकिएन, 2-4 वर्ष पछाडि लगाउने मन भयो, अब के गर्ने? त्यति बेला औँसी बिचमा पार्नु हुँदैन सज्जन पुराण लगाउँदा। हामी त महिनालाई दोमासे भन्छौँ, महिना दोमास हुँदैन कहिले पनि, याद गर्नु होला। कतिपय तपाईँ हामी अहिले पनि के भन्छौँ भने बुधबार बाबा आमाको काम सक्नु हुँदैन, अर्को महिना पुऱ्याउनु हुँदैन, बरु 12 दिनमा सक्नुपर्छ। होइन सज्जन, कहिले त्यो नसोच्नु होला। जसको मृत्यु हुन्छ भने मृत्युबाट गनिएर 13 दिन चाहे जेसुकै वर्ष आपत्ति हुँदैन, महिना दोमास हुँदैन। औँसी बिचमा पर्दा पुराण आदि कर्महरू चाहिँ कहिले औँसी बिचमा पारेर गर्नु हुँदैन कहिले पनि। औँसी दोमास हुन्छ, भद्रा कटाउनुपर्छ सज्जन। भद्रा छ भने भद्राको समयमा थाल्नु हुँदैन, कि त्यो कटेपछि थाल्नुपर्छ कि अगाडि थाल्नुपर्छ सज्जन। यी नियमहरू हेर्नुपर्छ। समयको अन्तराल हो। सबैभन्दा पहिले दैवज्ञ भनेको ज्योतिषी, भूत भविष्य वर्तमान जान्नेवालाको नाम हो दैवज्ञ भनेको। ज्योतिषीकामा जानुपर्छ, मुहूर्त सोध्नुपर्छ। अनि सोध्नुभयो, प्रभु धन चाहिँ कति लाग्छ त? सबैभन्दा पहिले हामी डराउने त्यही हो। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत्। विवाहे यादृशं वित्तं, पुराण आउँदा यति उति भन्नुभयो, जसको गच्छे अनुसार, जसले आफ्ना छोराछोरीको विवाहमा जति खर्च गरिन्छ नि, आफ्नो गच्छे अनुसार, यति उति होइन, जसले जति खर्च गरेर छोराछोरीको विवाह गर्छ भने त्यति नै धन जगेर्ना गर्नुपर्छ, यति उति भन्नु भएन। तर विवाहे यादृशं वित्तं तादृशं परिकल्पये, परिकल्पना त्यस्तो गर्नुपर्छ सज्जन। वर्णन गरिदिनु भयो। हेर, सुन्दर समय हो यो समय पुराणको लागि, अति सुन्दर समय, यति सुन्दर समय छ। आज हामीले कथा सुनिरहेका छौँ। आज एकादशीको दिन, यो सुन्दर समयमा भागवतको प्रारम्भ भएको छ। आनन्दित छ, आनन्द छ। त्यसले गर्दा एक्लै कथा सुन्नु हुँदैन अरे।
सबै गाउँ घर छरछिमेकी इष्टमित्र भाइ बन्धु कुल कुटुम्ब नाता गोता कसैलाई छुटाउनु हुँदैन रे। पुराण सानो चिज होइन, पुरानो इतिहास हो। त्यसले गर्दा जहाँ जहाँ छन् यदि नजिकै बोलाउन भ्याइछ भने गएर जानुपर्छ, बोलाउनुपर्छ। टाढा छ भने पत्र पठाउनु पर्ने हो कि फोन गर्दा हुन्छ कि कसैलाई खबर पठाउँदा हुन्छ कि सबैलाई बोलाउनु पर्छ अरे सज्जन हो। सुन्दर देश तथा विदेशमा भएकालाई सबैलाई खबर सुनाउनुपर्छ। अनि के भन्नुपर्छ अरे? सताम समाजो भविता सप्तरात्र सुदुर्लभ अपूर्वारसरूपैव कथा चात्र भविष्यति। हेर, मैले मेरा लागि मात्रै होइन यो कथा प्रारम्भ गरेको। मेरा लागि भए त गुरुजी बोलाएर कोठामा कथा सुनिहाल्थे, तर मैले त जनकल्याणको लागि, सम्पूर्ण इष्टमित्र भाइ बन्धु कुल कुटुम्बको लागि यो भागवतको आयोजना गरेको छु प्रभु। सप्तरात्रि सुदुर्लभम, यो सप्तरात्रि दुर्लभ छ प्रभु। तपाईहरू सबै उपस्थित भइदिनु होला प्रभु। अपूर्व रसरूपैव कथा चात्र भविष्यति प्रभु, यो रसरूपलाई पान गरिदिनु होला, भागवतको दिव्य पावन चरित्रलाई पान गरिदिनु होला। यसरी सबैलाई बोलाउनु पर्दछ, सबैलाई खबर गर्नुपर्छ। अनि अब पुराण त लाउने भइयो, अब कहाँ लाउने? घरको आँगन सानो छ अनि नजिकै बगैँचा छ भने बगैँचामा लगाए हुन्छ। होइन आफ्नो घरमा गौशाला ठुलो छ आँगनभन्दा, गौशालामा लगाए हुन्छ। तीर्थे वापी यदि घर पनि सानो छ, आँगन पनि सानो छ, अनि बगैँचा पनि सानो छ, तर नजिकै तीर्थ छ भने तीर्थे वापी त्यही तीर्थमा लगाउँदा पनि घरमा लगाएको फल प्राप्त हुन्छ। त्यही तीर्थमा लगाए पनि आपत्ति हुन्न प्रभु। तर विशाला वसुधा यत्र कर्तव्यं तद कथास्थलम्। कथाथली चाहिँ विशाल हुनुपर्छ, ठुलो। विशाला वसुधा, वसु भनेको पृथ्वी, भुइँ चाहिँ कस्तो हुनुपर्छ अरे? ठुलो हुनुपर्छ बस्ने ठाउँ। कसैलाई असर नहोस्, कसैलाई पीडा नहोस्, बस्दाखेरि आपत नपरोस्, त्यस्तो पावन हुनुपर्छ, त्यस्तो पवित्र हुनुपर्छ। अनि यदि बढार्दा हुन्छ भने बढार्नुपर्छ, लिप्दा हुन्छ भने लिप्नुपर्छ, पानी छम्किँदा हुन्छ भने पानी छम्किनुपर्छ। जहिले त्यो मण्डप वरिपरि त्यति कर्म गर्नुपर्छ। अनि जहाँ बस्नुभएको छ भक्तजनहरू, त्यसलाई पनि के गर्दा हुन्छ? यदि बढार्दा हुन्छ भने बढार्नुपर्छ, लिप्दा हुन्छ भने लिप्नुपर्छ, सुन्दर बनाउनुपर्छ रे, छी भन्ने बनाउनु हुँदैन रे, त्यस्तो पवित्र राख्नुपर्छ वर्णन गर्नुभयो। अनि कर्तव्यो मण्डप प्रोचै कदले खण्डमण्डिता। मण्डप यति राम्रो बनाउनु पर्छ अरे नि। कदली भनेको कोलाको स्तम्भहरू, पञ्चपल्लवहरू, उखुहरू जे जे छ, आँप बरपिपलका पत्ताहरू लगाउनु पर्छ, अनि फलहरू झुन्ड्याउनु पर्छ, ध्वजा पतङ्गाहरू लाउनु पर्छ, तोरणहरू बाँध्नुपर्छ, चदुवाहरू लगाउनु पर्छ पवित्र। यहाँ कि परबाट हेर्नेले आहा कति राम्रो भनिदिएछ अरे, कति सुन्दर भनिदिएछ अरे। अनि यति राम्रो हो त सबै लोकाश्च कल्पनीय सविस्तरम। व्यास भनेको त नि अतल सुतल वितल तलातल महातल रसातल पाताल भन्दा माथिको भूर्भुवः स्वः मह जन सत्यभन्दा मुनिको सुन्दर भगवानको वासस्थान हो। साक्षात् स्वयं परब्रह्म परमात्मा बस्नेवाला सुन्दर आसन हो व्यास भनेको। त्यही भएर त व्यासासन भनिएको छ नि। त्यति सजिलै कहाँ छ र? त्यसले गर्दा ती सुविप्रा विरक्ताश्च थापनीया प्रबोध्यते। त्यहाँ बस्ने पनि सानातिना हुँदैनन्। साक्षात् विष्णुको स्वरूप हो, भगवानको स्वरूप हो। पवित्रता व्यक्तिहरूको आसन ग्रहण हुन्छ, भगवान स्वरूप हुन् सज्जन। त्यही भएर व्यास कस्तो हुनुपर्छ अरे भन्दा झकी झकाउ हुनुपर्छ, सजी सजाउ हुनुपर्छ, हेर्दाखेरि आनन्द दिनेवाला। बाटोमा कोही हिँड्दैछ, यसो पुलुक्क हेर्दा एकछिन बसौँ बसौँ लागोस् अरे, त्यस्तो पवित्रता हुनुपर्छ। वर्णन गर्नुभयो। अनि त्यति मात्रै होइन,